भारतको अहमदाबादमा भएको विमान दुर्घटनामा 241 जनाको ज्यान गएको पुष्टि भएको छ। 242 जना यात्रु बोकेर बेलायतका लागि उडेको एयर इन्डियाको बोइङ 787 ड्रिमलाइनर विमान उडान भरेको केही समयमै आवासीय क्षेत्रमा दुर्घटना हुँदा एकजना बाहेक सबैको मृत्यु भएको पुष्टि भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। दुर्घटनामा एकजना भारतीय मूलका बेलायती नागरिक बाहेक अरू सबैको ज्यान गएको एयर इन्डियाले पुष्टि गरेको छ। दुर्घटनामा बाँच्न सफल विश्वास कुमार रमेशको अस्पतालमा उपचार भइरहेको छ। विमानको सिट नम्बर 11A मा बसेका भारतीय मूलका बेलायती नागरिक रमेश दुर्घटनाबाट जोगिएको बताइएको छ। जीवित रमेशको भिडियो र बोर्डिङ पास पनि सार्वजनिक भएको छ। भारतका गृहमन्त्री अमित शाहले रमेशलाई अस्पतालमा भेटेर स्वास्थ्य लाभको कामना गर्नुभएको छ। दुर्घटनाग्रस्त एयर इन्डियाको उडानमा 169 भारतीय, 53 बेलायती, 7 पोर्चुगली र 1 क्यानेडियन नागरिक रहेको पुष्टि भएको छ। यसैबीच टाटा समूहले आफ्नो कम्पनी एयर इन्डियाको विमान दुर्घटनामा ज्यान गुमाउनेका परिवारलाई प्रति व्यक्ति 1 करोड भारतीय रुपैयाँ राहत दिने घोषणा गरेको छ। टाटा समूहले घाइतेहरूको उपचारको सम्पूर्ण खर्च कम्पनीले बेहोर्ने र उनीहरूलाई आवश्यक सबै सहयोग गर्ने प्रतिबद्धता पनि जनाएको छ। विमानमा 230 यात्रु, 2 पाइलट र 10 चालक दलका सदस्य गरी कुल 242 जना सवार थिए। यात्रुहरूमध्ये 217 जना वयस्क, 11 बालबालिका र 2 जना शिशु रहेको समाचार छ।